स्वागत छ भाइ बहिनीहरूलाई नेपाल नलेज स्कुलमा। हामीहरू ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्सको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। यसमा तपाईहरुले पढ्नुपर्ने थ्योरमहरू त्यसको बारेमा हामी डिस्कस गरिरहेका छौँ। यसमा हामीहरूले तपाईहरुले प्रुभ गर्नुपर्ने क्वेसनहरू कस्तो टाइपको क्वेसनहरू सोधिन्छ त, त्यस्तो यस्तो टाइपको क्वेसनहरू तपाईहरुको एक्सर्साइजमा भएको क्वेसनहरू लगभग हामीहरूले सबै सल्भ गऱ्यौँ, सबै डिस्कस गऱ्यौँ। जस्तै त्यसै गरी अब त्यही क्रममा हामीहरूले प्रुभ गर्दाखेरि हामीहरूले एउटा अर्को कुरा पनि हरेक पटक लगभग लेख्ने गरेका छौँ। जस्तै कुनै पनि दुईटा ट्रायङ्गल इक्वल बेस छ भने, दुईटा ट्रायङ्गलको इक्वल बेस छ भने र तिनीहरू सेम प्यारलल लाइन्समा छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीहरूले धेरै ठाउँमा युज गरेका छौँ, प्रुभ गर्दा युज गरेका छौँ। इक्वल बेसेसमा छन् र तिनीहरू दुईटै प्यारलल लाइनभित्र, सेम प्यारलल लाइनभित्र छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीले युज त गऱ्यौँ। तर त्यो अब इक्वल हुन्छ, कसरी इक्वल हुन्छ होला त? त्यो इक्वल हुनुमा पनि त केही रिजनहरू होला हैन? हो, त्यही कुरा चाहिँ आज हामी प्रुभ गरेर हेर्नेछौँ। जस्तै हामीहरूको स्टेटमेन्ट हुनेछ prove that triangles on equal bases, and between the same parallel lines, are equal in area, are equal in area. हामीहरूले यसलाई योभन्दा पहिले प्रुभ गर्दाखेरि यसलाई आज हामीहरूले स्टेटमेन्ट युज गर्थ्यौँ, दुईटा ट्रायङ्गलहरू इक्वल छन् भनेर भन्थ्यौँ र एज अ रिजन हामीहरूले के दिन्थ्यौँ त, तिनीहरूको बेस इक्वल छ र सेम प्यारलल लाइनभित्र छन् भनेर हामीहरूले रिजन दिन्थ्यौँ। हामीहरूले त्यो रिजन दिएको कतिको भ्यालिड छ त आज हामी त्यो चेक गर्छौँ। जस्तै यसको लागि पहिले फिगर हेरौँ है। यो भयो मेरो एउटा ट्रायङ्गल, म यस्तै एउटा अर्को ट्रायङ्गल पनि बनाउँछु जसको बेस मेरो लगभग यस ट्रायङ्गलको जति नै हुनेछ। यो भयो मेरो अर्को ट्रायङ्गल। जस्तै अब मैले यिनीहरूको बेस एउटैमा राख्यो भने त हामीहरूलाई कुन ट्रायङ्गल कुन हो भनेर अलिकति छुट्याउन गाह्रो हुन सक्छ। सो मैले यसलाई अलग अलग राखेँ र भने बेस, जस्तै मैले यो ट्रायङ्गलको नाम दिएँ ए बी सी भनेर र त्यसै गरी यस ट्रायङ्गलको नाम दिउँ ल डिइएफ भनेर, सी डिइएफ भनेर। र हामीहरूले यहाँ सेन्टरमा ठ्याक्क यो भयो हामीहरूको ट्रायङ्गलको सेन्टर। र त्यसै गरी यिनीहरू के छन् त, दुईटा स्ट्रेट लाइन, दुईटा प्यारलल लाइनभित्र छन्, सेम प्यारलल लाइनभित्र छन् भने हामीहरूको प्यारलल लाइन पनि ड्र गर्नु पर्यो। यो भयो एउटा प्यारलल लाइन, र त्यसै गरी अर्को प्यारलल लाइन हुनेछ हामीहरूको यहाँ बिचमा। यो भयो हामीहरूको प्यारलल लाइन, सेम प्यारलल लाइनभित्र छन्। र त्यसै गरी यिनीहरूको बेसको लेन्थ हामीहरूको यहाँ AB is equals to DE छ, सेम बेस छ हैन। सो यहाँनिर हुने भयो हामीहरूको 90 डिग्री छ हैन त। ल यो भयो हामीहरूको फिगर। यसलाई हामीहरू फेरि यता पनि सार्न सक्छौँ। जस्तै अब हामीहरूलाई यहाँ गिभन के के छ त हामीहरूलाई फर्स्ट अफ अल हामीहरूले गिभन लेख्नु पर्यो। हामीहरूलाई यहाँ गिभन भनेको triangle ABC and triangle DEF are standing on the equal bases जुन हामीहरूलाई गिभन छ AB and DE हैन त। AB र DE equal bases हामीहरूले त्यही भनेका छौँ यहाँ, AB र DE equal bases. So त्यसपछि between same parallel lines, हामीहरूको प्यारलल लाइन्स छ यहाँ CF र AE, parallel line CF and AE। र हामीहरूले यहाँ कन्स्ट्रक्सन पनि गरेका छौँ, हामीहरूले कन्स्ट्रक्सन हामीहरूले गरेका छौँ ड्रोन CM, जस्तै मैले यसलाई दिएँ नाम M र यसलाई दिएँ M, drawn CM and FM। कन्स्ट्रक्सनमा हामीहरूले गरेका छौँ CM perpendicular to ABC ट्रायङ्गलमा AB सँग र FN perpendicular to DE DEF ट्रायङ्गलमा। अब जाउँ हामीहरू सबैभन्दा पहिले हामीहरू यहाँ स्टेटमेन्ट नम्बर 1 मा लेख्छौँ हामी AB is equals to DE लेखेर। AB is equals to DE किन? यो त हामीहरूलाई गिभन छ, यो त हामीहरूलाई गिभन छ। Then सेकेन्डमा गएँ म CM is equals to FN, CM is equals to FN भर्खरै लेखेको, किन? लेन्थ दुइटै के हुन्छ? CM भनेको पनि हामीहरूको length between the parallel lines, CF parallel line, CF र AE parallel लाइनको लेन्थ हो। CM भनेको पनि, CN भनेको पनि तिनीहरू दुईटा लाइन बिचको लेन्थ हो। सो प्यारलल लाइन बिचको लेन्थ त हरेक समय, हरेक टाइम, हरेक ठाउँमा सेम हुनेवाला छ। सो लेन्थ अफ, योमा हामीहरूको रिजन हुने भयो length between the parallel line, length between the parallel line. So अर्को हेर्छौँ हामी यहाँ ट्रायङ्गल। अब हामीहरूको ट्रायङ्गल एबिसीमा हेर्ने हो भने हामीहरूको एरिया अफ ट्रायङ्गल एबिसी के हुने भयो त? एरिया अफ ट्रायङ्गल एबिसी त हामीहरूको 1/2 base into height, 1/2 base भनेको हामीहरूको एबी र हाइट भनेको सिएम। सो यहाँ हुने भयो हामीहरूको पोइन्ट नम्बर 3 भनेको triangle ABC is equals to 1/2 base भनेको हामीहरूको यो केसमा छ एबी र हाइट भनेको सिएम, एबी इन्टु सिएम। रिजनमा के हुने भयो त हामीहरूको, सरी यसलाई रिजनमा लेखिएछ, यो हो हामीहरूको स्टेटमेन्ट र रिजनमा लेख्नेछौँ हामी। हामीहरूको यहाँनिर छ पोइन्ट नम्बर 2 को रिजन र यहाँनिर छ हामीहरूको ट्रायङ्गल एबिसी को एरिया भनेको 1/2 बेस भनेको एबी र हाइट भनेको हामीहरूको हाइट छ सिएम। यसको लागि रिजन हामीहरूको के हुने भयो त, एरिया अफ ट्रायङ्गल को हामीहरूलाई फर्मुला थाहा छ, is equals to 1/2 base into height भनेको हामीहरूको रिजन भयो, base into height. Then same process हामीहरू युज गर्छौँ अर्को ट्रायङ्गलमा पनि। ट्रायङ्गल डिइएफमा पनि हामीहरूको के हुने भयो त, ट्रायङ्गल डिइएफ को DE into FN, triangle DEF मा हुने भयो हामीहरूको 1/2 into DE into FN। So यसको लागि रिजन हुने भयो हामीहरूको area of triangle is equals to 1/2 base into height, same. So from अब हेरौँ हामीहरूले ट्रायङ्गल डिइएफ र area of triangle ABC same हो भनेर भन्न पाउँछौँ। किनभने हामीहरूको सिएम र एफएन भनेको पनि सेम छ, इक्वल हुन्छ भनेर लेन्थमा इक्वल हुन्छन् भनेर भनेका छौँ र एबी र डिई भनेको पनि इक्वल हुन्छ भनेर भनेका छौँ भने then हामीहरूको area of triangle DEF is equals to area of triangle ABC हुने भयो। किन? हामीहरूको रिजन भनेको हुने भयो यसमा फ्रम स्टेटमेन्ट 1 अनि त्यसै गरी 2 र 3। सो अब जाऊँ हामी पोइन्ट नम्बर 6 मा, statement number 6, triangle ABC is equals to triangle DEF हुन्छ। किनभने हामीहरूको रिजन हुन्छ from statement 3, 4 and 5। 3, 4 र 5 ले के भन्छ त, त्यही हेरौँ। अब हामीहरूको स्टेटमेन्ट नम्बर 3 मा थियो हामीहरूको एरिया अफ ट्रायङ्गल एबिसी भनेको हामीहरूको 1/2 एबी इन्टु सिएम हुन्छ, ठिक छ, हामीहरूले यहाँसम्म कन्फ्युजन छैन। र त्यसै गरी एरिया अफ ट्रायङ्गल डिइएफ भनेको 1/2 base DE into height FN, ठिक छ, यहाँसम्म पनि कुनै कन्फ्युजन छैन। र त्यसपछि एरिया अफ ट्रायङ्गल डिइएफ र area of triangle ABC equal हुन्छ भन्यौँ हामीहरूले स्टेटमेन्ट 1, 2, 3 लाई युज गरेर। 1 मा हामीहरूले भनेका छौँ AB is equals to D, ठिक छ। अब हामीहरूले एबीको ठाउँमा डिई पनि राख्न पाउँछौँ, डिईको ठाउँमा एबी पनि राख्न पाउँछौँ। Then हामीहरूको सिएमको ठाउँमा एफएन पनि राख्न पाउँछौँ। According to statement number 2 हामीहरूले सिएमको ठाउँमा एफएन पनि राख्न सक्छौँ, एफएनको ठाउँमा सिएम पनि राख्न सक्छौँ। Then हामीहरूको स्टेटमेन्ट नम्बर 1, 2 र 3 लाई हेर्ने हो भने हामीहरूको स्टेटमेन्ट नम्बर 5 के छ त, एकदमै ट्रु हुने भयो। Area of triangle DEF is equals to area of triangle ABC true हुने भयो।
Then statement number 5 मा जाऊँ। एरिया अफ ट्रायंगल DEF र एरिया अफ ट्रायंगल ABC भनेको हामीहरूको स्टेटमेन्ट नम्बर 6 मा ट्रायंगल ABC र ट्रायंगल DEF को एरिया सेम हुन्छ। किन? 3 र 4 र 5 लाई युज गरेर। यसरी हामीहरूले यसलाई प्रुभ गर्न सक्छौँ।